किरा त उतै हो, फट्याङ्ग्रा जस्तो क्या। माथि आऊ, माथि।
कहाँ हो?
जान्छ गुडुङ लडेर, गुडुङ लडेर जान्छ।
यहाँ देखिन।
हँ? कसले बुझ्छ? ए।
ह्यान्डसेक गर्छु त।
तलतिरको दुईटा पनि निक्ल्यो। दुईटा पनि निक्ल्यो उतै हो।
त्यसले एसिस्ट पनि गर्यो। लौटारो मार्टिनेज हो।
अर्को डिफेन्डरले
मार्टिनेज देखो, म त मेसीकै लाग्थेँ नि, मार्टिनेज स्कोरर।
सर्ट अन टार्गेटमा 20
मेसीको।
2000 सर्ट अन टार्गेट।
जय मसीह सबैजनालाई।
जय मसीह।
हामी आज भाइको खुसी एकदम पहिलो दिन, किनभने मलाई पनि अनुभव छ सबै कुरामा। एकदम खुसी छौँ हामी, सायद परिवार पनि हामी सबैजना खुसी छौँ। अनि आज जेनरल रिभ्यूमा हामी सबै मिलेर थाहा पाउनेछौँ एकछिन पछाडि छोरा छ या छोरी छ, त्यसमा हामी सबै मिलेर भाइहरूसँग रमाहट गर्न भेला भएका छौँ। अनि म प्रार्थना गर्नुभन्दा अगाडि प्रभुको वचनलाई खण्डन गर्नेछु, जस्ट पढ्ने मात्रै छु म। यहाँ भजन पुस्तकले यसरी भन्छ, 139को 13 र 14ले यसरी भन्छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले नै मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। तपाईँका कार्य अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। 127को 3ले यसरी भन्छ, छोराहरू प्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँकै इनाम हुन्। अनि यर्मिया 1को 5ले यसरी भन्छ, मलाई तपाईँले गर्भमै रच्नुभन्दा अघि नै तपाईँले चिन्नुभएको थियो र जन्मिनुभन्दा अघि नै मलाई तपाईँ अलग गरे। मैले तपाईँ जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गर्नु गरेँ। याकूब 1को 17ले यसरी भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँ कुनै हेरफेर हुनुहुन्न। आमेन। अनि प्रभुको वचनले नै भन्छ, हामीलाई थाहा छैन भाइ बहिनीको जीवनमा परमेश्वरले के योजना राख्नु भएको छ, के दिनु आँट्नु भएको छ भन्ने कुरा हामीलाई एकछिनबाट थाहा हुन्छ। तर हामी परमेश्वरलाई महिमा र धन्यवाद दिनुपर्दछ, किनकि वचनले भन्छ हरेक असल दान चाहिँ स्वर्गबाट।
तर बाउ यहाँ साप बसिरहेको छ। यहाँ भुसुनाले घेरेर।
प्रार्थनामा सहभागी। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा हामी अति नै खुसी र आनन्दित छौँ, कारण तपाईँको वचनले भने झैँ तपाईँले असल कुराहरू भाइ बहिनीको जीवनमा, परिवारको जीवनमा दिनुभएको छ। प्रभु, हामी यस खुसीमा छौँ जहाँ कि तपाईँले असल कुरा दिनुभएको छ। त्यो गर्भमा रचिने सबै कुराहरू तपाईँ नैबाट बनिएका हुन् अनि तपाईँको योजना बिना केही पनि हुन सक्दैन। अनि आज प्रभु, हामी त्यो क्षणमा छौँ, त्यो रमाहटको कुरामा, त्यो रमाहटको दिनमा छौँ, ताकि आज हामी मिलिकन तपाईँलाई धन्यवाद दिन सकौँ। परिवारबाट तपाईँले जुन कुराहरू तपाईँले दिनुभएको छ, अनि आशिषको कुराहरू छ प्रभु, किनभने तपाईँको वचनले भन्दछ, हरेक छोराछोरी तपाईँले दिनुभएको उत्तराधिकार र इनाम हुन्।
देखिन त्यहाँ।
हामी धन्यवाद साथ त्यसलाई ग्रहण गर्नेछौँ अनि हाम्रो परिवार, नानीहरूको परिवारको जीवनमा एउटा रमाहट ल्याउनेछ प्रभु। धन्यवाद दिँदछौँ। हामी यस छोटो समयमा हामी तपाईँलाई धन्यवाद दिएर हामी परिवारसँग रमाहट गर्नेछौँ प्रभु। हाम्रो साथमा तपाईँ रहनु, सुरक्षा दिनुहोस्। धन्यवाद दिँदछौँ। आशिष माग्न चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा।
आमेन।
टिम बोयले ताली बजाउँछ र को को छ team boy? You guys ready? Yes! हामी 10बाट काउन्ट गरौँ ल, एकसम्म। So, Pranay and Anju, are you guys ready? Yes! फेरि एकचोटि ताली बजाउनु ल।
लु, हामीले जितेछौँ भने। टिम आयो भन्दैछ हामीले।
Oh my God, that's awkward.
छ्यामाको नि बुहारी छ अरे, बुहारी।
अँ, त्यसले भाइ भनेको।
Thank you, one and all, for the songs and curtain calls. Every note we ever sang still rings inside these halls. Thank you, one and all. Feel the joy overflow. I'm just crossing to the sunrise where the gentle rivers flow. Thank you. If you hear the distant bell, know I'm safe and all is well. Carry love in everything, let your hearts forever sing. I will dance beyond the blue, leaving all my thanks with you. Raise your hands, feel the light. We were stars in the same night.